आज साथीहरू सदनमा एकदम इन्ट्रेस्टिङ एउटा सुन्न पाइयो हैन। गृहमन्त्रीज्यूले रोस्टममा गएर यो प्रश्न उठेकोहरूको जवाफ दिने भन्नुभयो। त्यो जवाफको क्रममा यो पूर्वहरूको लागि कानुन किन बनाउनु पर्यो भन्ने कुरा राख्नुभयो। त्यो कुरा राख्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि कानुनै छैन, मन्त्री परिषदले निर्णय गरेर दिइरहेको हो भन्यो हैन। मन्त्री परिषदले यो प्रतिनिधि शक्ति पृथकीकरण, उहाँ त के भन्छ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ हैन, अधिवक्ता चाहिँ I'm not sure, sorry. तर जबसम्म सदनले कानुन पारित गर्दैन, त्यो कानुन पारित नगरिकन गरिने कामहरू त नीतिगत भ्रष्टाचार होला नि त होइन। त्यो त त्यसमा मजाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मैले ध्यान आकर्षण पनि गराएँ। यो त गृहमन्त्रीज्यूले संसदमै आएर रोस्टमबाटै अहिलेसम्म दिएको सुविधाहरू चाहिँ नि कानुन नबनिएर पनि दिइरहेको सुविधाहरू हो भनेपछि कुनै पनि कार्यपालिकाले व्यवस्थापिकाले कानुन नबनाएसम्म त्यसरी काम गर्न पाइँदैन। यो त अख्तियार लाग्ने विषय हो पहिलो। र दोस्रो, कानुन बनाउनु पर्ने कानुन कतिवटा छ हैन, र त्यो कानुन बनाउँदै गर्दाखेरि यो किन प्राथमिकतामा पर्यो? क्याबिनेटमा आउँदैमा टेबल गर्नुपर्छ भन्ने छैन नि त।